नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ सौदर्शन्युज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चे बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुम्ना स्वधाम्ना दोखर्जूर्दूरगर्जद्दिबुदरिपुवधो कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल कार्तिक महिना 15 गते शनिबार, तदनुसार अक्टोबर 31 तारिक सन् 2020, नेपाल सम्बत 1140, कौलाथ्व सूर्य दक्षिणायन, शरद ऋतु, प्रमादी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज पूर्णिमा तिथि। पूर्णिमा तिथि बेलुका 7:33 सम्म रहनेछ। अश्विनी नक्षत्र, सिद्ध योग, भद्राकरण, आनन्दादि योगमा आज सौम योग परेको छ। सूर्योदय बिहान 6:15 रहेको छ भने बेलुका 5:19 अस्त हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशा, चन्द्रमाको स्वरूप रातो रहेको छ। यात्राको सिलसिलामा आज उत्तर दिशालाई अति उत्तम मानिन्छ। नितान्त आवश्यक पर्यो भने पूर्व दिशा पनि सम्मुख चन्द्रमा हुनाले जान सकिने दिन हो। आज नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने आजको दिन मांस खाएर अदुवा खाएर कार्य गर्नुहोस्, कार्य सफल हुन्छ। आज निलो हरियो कपडा लगाएर कार्य गर्नु यहाँलाई उचित हुने दिन हो। कपाल काट्नुभयो भने आज एक वर्ष आयु कम हुने दिन हो, कपाल नकाट्नुहोस्। शरीरमा तेल लगाउन सक्नुहुनेछ। आज शरीरमा तेल लगाउनाले शरीर फुर्तिलो तेजिलो हुने राम्रो मानिएको छ। नयाँ काम शुभारम्भ गर्नको लागि आजको दिन पूर्ण तिथि भएको हुनाले, थिर योग परेको हुनाले कार्य गर्न सक्नुहुनेछ। आज पूर्ण तिथि रहेको छ, त्यसैको नाम पूर्णिमा रहेको छ। आज पूर्णिमा व्रत पनि आज रहन गएको छ। कार्तिक स्नान आरम्भ आजबाट हुनेछ भने आकाश दीप पनि आजबाट बालिन्छ। बेलुका सायंकाल तुलसीको मठको अगाडि बाँसको लिङ्गोमा बत्ती राखेर माथि बत्ती लगेर आकाशमा बत्ती बाल्ने आजबाट प्रारम्भ गरिन्छ। आजको लागि स्नान दानको लागि पनि विशेष महत्वपूर्ण दिन रहन गएको छ। आज भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने विजय प्राप्ति हुने दिन। नयाँ कपडा लगाउन भने त्यति उचित मानिएको छैन आजको दिन। शुभ साहित्यको खोजीमा केही काम गर्ने सोचमा हुनुहुन्छ भने राम्रो समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म शुभ बेला राम्रो समय। अशुभ समय आज 9 बजेबाट 10:30 बजेसम्म कुनै काम नगर्नुहोला। राहुकाल रहनेछ 9 बजेबाट 10:30 बजेसम्म। यो महिनामा विशेष महत्वपूर्ण तिथिमितिहरू साहित्यहरू यस प्रकार रहन गएका छन्। विशेष गरेर अन्नप्राशनको लागि राम्रो साइत 28 गतेलाई रहेको छ यो महिनाको लागि। अबको दिन नयाँ घर बनाउने सोचमा हुनुहुन्छ भने अब यो महिना नबनाउनुहोस्, अर्को महिनामा सुरु गर्नुहोला। मंसिरको 10 गते नयाँ घरको लागि सोच बनाइराख्नुहोला आजबाट। धान काट्ने सोचमा हुनुहुन्छ, पाकिरहेको छ भने 17 गतेलाई पूर्व फर्केर धान काट्नुहोला, मुठी लिनुहोला। 20 गते पश्चिमतिर फर्केर साइत गर्नुहोला मुठी लिएर। यसो गर्नाले धानको सह हुने राम्रो मानिएको छ। आज दोकान खोल्नको लागि पनि राम्रो साइत आज रहेको छ 15 गते आजको दिन र शुभ साइत रहन गएको छ बिहान 7:30 बजेबाट 8:30 बजे पसल खोल्नको लागि आज राम्रो शुभ साइत आज रहन गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय अति राम्रो ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईको मन प्रसन्न रहला भने यस्तो काम बन्दै जाने योग बनेको छ। आद्य चन्द्रश्रियम कुर्यात, आज लक्ष्मी माताले वास गर्ने छिन्। घरमा राम्रा राम्रा कामहरू बन्लान्, भाग्यले साथ देला, मन प्रसन्न रहने शुभ दिन यहाँको आज रहनेछ। शुभ रङ रातो, शुभ देवता भगवती लक्ष्मी। वृष राशि, समयले यहाँको लागि भने आज अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। आज तपाईको खर्चिलो दिन देखिएको छ, अलिकति झन्झटिलो पनि हुन सक्छ।
आज कुनै पनि काम सोच विचार नपुर्याइकन नगर्नुहोला। अलिकति तपाईले ध्यान दिनु भएन भने आज अप्ठ्यारो पर्न सक्छ। समय त्यति अनुकूल होइन तपाईको लागि। आज सावधानी भएर काम गर्नुहोस्। आज केही दान गर्नुहोस्, दिन दुखीको सेवा गर्नु, मातापिताको सेवा गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको आज गुलाबी। शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। समय यहाँको लागि भने राम्रो दिन हो आज। आज पारिवारिक जीवनमा सुख शान्ति छाउनेछ र गर्दै आएका काम पनि राम्रो होला। समाजमा इज्जत थपिएर आउला, भाग्यले साथ दिनेछ। र आज ठूला ठूला कामहरू बन्ने, ठूला बडाको आशीर्वाद प्राप्त हुने, राजनीतिक क्षेत्रमा राम्रो पहुँच पुग्ने र भनी यस्तो दिन आज तपाईको देखिएको छ। शुभ रङ यहाँलाई खैरो। शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय अनुकूल चलिरहेको छ। तपाईका हरेक कामहरू सफल हुँदै जानेछन्। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। चौतर्फी उन्नति हुने, प्रगति हुने र आँटेका ताकेका कामहरू पूरा हुने, धर्म कर्ममा पनि रुचि जागेर आउला। ठूला बडाको आशीर्वाद प्राप्त हुनेछ। शुभ रङ यहाँको आज रहेको छ प्याजी। शुभ देवता सरस्वती। सिंह राशि। समय मध्यम रूपमा तपाईको दिन आज देखिएको छ। तपाईको मेहनत परिश्रम अनुसारले फल प्राप्त हुनेछ। कुनै कुनै काममा अलिकति मन नलाग्ला, मनलाई अलिकति एकाग्र गर्नुहोस्, धैर्य भएर विचार पुर्याएर काम गर्नुहोस्। तपाईको दिन सफल हुने देखिएको छ। शुभ रङ यहाँको रातो। शुभ देवता भगवान शिवजी। कन्या राशि। समयले आजको दिन तपाईको लागि भने त्यति राम्रो साथ दिएको देखिँदैन। आजको ग्रह गोचरले गर्दा अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। सानोतिनो कसै कसैलाई रोगले अलिकति सताउन सक्छ, कसैलाई धन क्षति होला, कसैलाई मानमा आघात होला, कसैसँग चिडचिड होला, कसै कसैलाई भने अलिकति भने जस्तो नहोला। यस्तै यस्तै छ। विभिन्न रूपमा केही न केही अडचनहरू पर्न सक्छ। सावधानीपूर्वक काम गर्नुहोला। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान नृसिंह। तुला राशि। समय भने यस्तो उपलब्धि प्रगतिमूलक छ। हरेक कार्यमा राम्रो प्रगति होला। काम गर्नमा पनि उत्साह उमङ्ग जागेर आउनेछ। तपाईले सोचिआँटेका काम पूरा हुने मंगलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको रहन गएको छ निलो। शुभ देवता भगवान सदाशिव। वृश्चिक राशि। समय अनुकूल चलिरहेको छ। तपाईको हरेक काम राम्रो हुँदै जानेछ। तपाईलाई आफन्तहरूले पनि सहयोग गर्नेछन् भने आज काम गर्नमा पनि तपाई अझ राम्रो फुर्तीका साथ गर्नुहुनेछ भने राम्रो उन्नति प्रगति र सफलताले साथ दिने शुभ दिन देखिएको छ। शुभ रङ यहाँको आज गुलाबी। शुभ देवता भगवान श्रीकृष्ण। धनु राशि। समय मध्यम रूपमा गुज्रिएको छ। साढे साती शनि ग्रह छ। सावधानी अपनाउनुहोस्। धैर्य भएर काम गर्नुभयो भने राम्रो प्रगति होला। कुनै न कुनै अप्ठ्यारो पर्न सक्छ। सतर्क भएर काम गर्नु यहाँलाई राम्रो हुने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको आज रहेको छ खैरो। शुभ देवता हनुमानजी। मकर राशि। समयले आजको दिन तपाईको लागि भने केही न केही अप्ठ्यारो पार्न सक्छ। तपाईले राम्रै गर्दा गर्दै पनि तपाईका आफन्तहरू टेढिने दिन हो। र आजको दिन तपाईलाई टाढाको मान्छे खोज्नु पर्दैन शत्रुको लागि, तपाईकै घरभित्रै देखिएको छ। र बोल्दा काम गर्दा सबैसँग जे जस्तो भए नि खुसी भएर जानुहोला। हुन सक्छ कतै कतै तपाईलाई अप्ठ्यारो पर्न पनि सक्छ, तर त्यो अप्ठ्यारोलाई आत्मसात गर्दै खुसीका साथमा जानुहोस्, तपाईको दिन सफल हुनेछ। शुभ रङ खैरो। शुभ देवता भगवान विष्णु। कुम्भ राशि। समय राम्रो छ तपाईको लागि भने आज तपाईका हरेक कामहरू सफल हुनेछन्। ज्ञान बढेर आउला। ज्ञान, बुद्धि, विद्या, यश, कीर्ति बढ्ने दिन रहेको छ। राम्रो छ दिन तपाईको लागि, प्रगति उन्नति राम्रो हुने देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। मीन राशि। समय राम्रो छ तपाईको लागि। आज कतै न कतैबाट धन लाभ होला, आँटेका कामहरू पुग्लान् र तरक्की उन्नति प्रगति हुँदै जाने आजको दिन देखिरहेको छ। र रोकिएका काम पनि आज सुचारू हुने, राम्रो हुने, सफल दिन आज यहाँको रहनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन भने यस्तो होस्, मंगलमय होस् भन्दै म आजको लागि यहाँहरूलाई विशेष जानकारी लिएर आएको छु। हामीहरूले प्रायजसो हामीहरू कृषि र पशुपालनतिर हामीहरूको यो हाम्रो पुर्खौंदेखि चल्दै आएको परम्परा, घरमा एउटा पशु भएन भने हल्का खल्लो खल्लो लाग्ने, गाई होस् भैँसी होस् अथवा सहरी वातावरणमा अहिले त गाई भैँसीको कुरै भएन, अब अर्को कुकुर पाल्ने परम्परा, कहीँ खरायो पाल्ने हामीहरूको परम्परा र यिनी कुराहरूले गर्दा घरमा अलिकति एक्लोपन कम हुने र घरमा भुल्नको लागि सजिलो हुने, घरमा कुकुर पाल्नाले घर सुरक्षित पनि हुने, यो प्रकृतिले दिएको हामीहरूलाई एउटा उपहार हो। म आज यहाँहरूलाई यो पशुहरू पाल्दाखेरि कुन दिनमा पशुहरूलाई घरबाट बेच्नु हुँदैन त्यो जानकारी मैले यहाँहरूलाई राख्नेछु। कहिले पनि गाई भैँसी, आफूले पालेका कुकुरहरू, खरायोहरू, अन्य जानवरहरूलाई हामीहरूले कहिले घरबाट नपठाउने, दाम्रो फुकाएर अरूलाई कहिले नदिने। त्यो दियो भनेदेखि घरमा अशुभ हुने सह जान्छ। हेर्नुहोस्, औँसीको दिनमा घरमा पालिरहेका यी पशुहरूलाई कहिले पनि नपठाउनुहोला, नबेच्नुहोला। अष्टमीको दिनमा पनि कहिल्यै पशुहरू बेच्नु हुँदैन, अशुभ मानिएको छ। त्यस्तै पूर्णिमाको दिनमा पनि कहिल्यै बेच्नु हुँदैन, पूर्ण तिथिमा कहिल्यै नबेच्नुहोला। त्यस्तै चतुर्दशी तिथिमा पनि घर खाली गराएर पशुहरूलाई पठाउनु हुँदैन। अर्को रहेको छ आइतबार। आइतबार पनि कहिल्यै पनि घरमा पालेका पशुहरू गाई भैँसी कुकुर खरायो अथवा अन्य जानवरहरू कहिल्यै पनि घरबाट नबेच्नुहोला। सम्झिनुहोस्, औँसी, पूर्णिमा, चतुर्दशी, अष्टमी अनि आइतबार, कति पाँचवटा बारहरू रहेका छन्। यी पाँचवटा दिनहरू रहेका छन्। पाँचवटा दिनमा कहिल्यै पनि आफूले पालिरहेका पशुहरू नबेच्नुहोला, घरबाट टाढा नपठाउनुहोला, घरको सह जान्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरूलाई मसँग चिना हेर्नु मन लाग्यो भने यहाँहरूले अनलाइनबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेर्नको लागि भाइबरबाट, वाट्सएपबाट चिना हेर्न विधि रहेको छ। मसँग समय लिएर यहाँहरूले घरमा बसी बसी चिना हेर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको आजको दिन मंगलमय होस्, यहाँको घरमा सदैव लक्ष्मीले वास गरून् भन्दै म बिदा हुन्छु। सदा मंगल होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।